कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
खडानन्द शिवाकोटी भने तपाईँ हो?
हो हजुर, खडानन्द शिवाकोटी भनेको मै हो। वरपर खडा पनि भन्छन्, कसै कसैले चाहिँ खडु पनि भन्छन्।
चुप!
होइन, पातकी बुढोले मारिदियो कि क्या हो शिखालाई? बिचरी आमा बन्नेवाली थिए, लाज हुन्छ भनेर पक्कै बुढोले मार्दै जस्तो छ।
के भयो र इन्सपेक्टर साहब?
के भो होइन, यहाँ धेरै कुरा हुनेवाला थियो, हामीले समयमै थाहा नपाएको भए। तपाईँलाई केही कुरा थाहा छैन?
बिचरा यो उमेरमा आएर केटीको चक्करमा लागेर ठुलो ठक्कर खायो बुढोले।
ओइ पातकी बुढा, यो उमेरमा केटीलाई गर्भ बसाएर गर्भपतन गराउने, त्यही पनि स्वतः होइन भने?
नमो नारायण, मैले त्यस्तो केही गरेको छैन हजुर। म त सिधा सादा मान्छे, यसो धर्म कर्म कर्मकाण्ड मात्र गर्ने मान्छे हुँ।
तैँले त भन्नै पर्दैन नि, तेरो कर्मकाण्ड त देखिहाल्यो नि। ए केटा, यसलाई अलिक कारवाही पुगेको छैन, कारवाही गर् त।
नमो नारायण, त्यसो नगरौँ न हजुर, यो बुढो हड्डी खुस्क्यो भने त फेरि जोडिँदैन त।
साका भन्ने सागर कार्की यही घरमा बस्छ?
साका? हो हजुर, साका भन्ने यहीँ बस्छ। यही हो सर साका।
के भयो र? मैले के गरेर?
यो सबै कुरा चौकीमै गएर गरौँला। ए केटा हो, यसलाई लिएर हिँड खुरुक्क।
हस् सर। ए छोड मलाई, मैले के गरेको छु र?
चुप लाएर हिँड खुरुक्क। धेरै दिमाग तताइस् भने बाटोमा जाँदा जाँदै गायब होलास् नि, चौकी पुग्न पनि भ्याउँदैनस् त।
सर एउटा कुरा सोधौँ?
के कुरा?
यसले चाहिँ के गर्यो र सर?
किडन्याप, अपहरण गर्न खोज्यो यसले।
नमो नारायण, कसको सर?
कसको हुनु नि, तपाईँको छोराको। ए लिएर हिँड।
मेरो अपहरण होइन, मैले के गरेको छु र? मसँग के नै छ र? फेरि रक्तचाप बढ्यो बढ्यो।
ईश्वर, ईश्वर,
भगवान चाहिँ साक्ष्य छन् है। जब जब यो नरनाथलाई अप्ठ्यारो पर्छ भगवान ठ्याक्क ठाउँको ठाउँ सहयोग गर्न आइपुग्छ। ल हेर त अहिले मलाई अलिकति दुःख परेको थियो, 5000 भेटिहाल्यो। अब गाउँ गइन्न, यतै एउटा कोठा खोजिन्छ, डेरा जमाएर बसिन्छ। अब 5-7 महिनालाई भाडा तिर्न पुगिहाल्छ, खानालाई यताउति टाकन टुकुन गरिहालिन्छ। यहाँ छोरी भेटिसकेपछि त यहीँ छोरीसँग बसिहालिन्छ। कोठा पो कहाँ खोज्ने होला, कहाँ पाइएला त अब कोठा, बुझाउँ।
ल हेर, 2 वर्ष युरोप बसेर आउँदाखेरि आफ्नै हाउस पनि चिन्न नसक्ने भइसकेछ। होइन, कति चाँडो डेभलप भइसक्यो होला यो काठमाडौँमा।
मैले कसको के बिगारेको थिएँ र? एकातिर त्यो छट्टुले लाउने कट्टु बेच्ने टट्टुले पनि दुःख दिइरहेछ, फेरि मेरै अपहरण। हे भगवान्!
यसरी घरिघरि बेहोस नहो त, फेरि म तँलाई सधैँका लागि बेहोस बनाइदिन्छु। केही कुरा सुन्नु हुँदैन, बेहोस भइहाल्छ। बेहोसी धेर बेहोस नहो, मान्छेले मन पराउँदैनन् फेरि।
के गर्नु त बा, आफ्नो मुटु नै कमजोर छ। तर अब म बेहोस हुन्न बा। तर मेरो अपहरण साका भन्ने डाँकाले यसरी कसेर नराख न यार। कस्तो रगत जम्ला जस्तो भइसक्यो। म भाग्दिनँ क्या, मरेझौँ भाग्दिनँ।
तेरो मर्ने इच्छा पनि पुरा हुन्छ पक्का।
कस्तो कुरा नबुझ्यो भने आफूलाई कस्तो च्यापिसक्यो।
जेले च्यापे नि त्यहीँ गर, साँडे जस्तो छस्। डोरी खोल्ने बित्तिकै साँडे जस्तो सिँहौरी खेल्न आउलास्।
म भाग्दिनँ क्या, कस्तो कुरा नबुझ्यो भने।
चुप।
काम साँची आफूलाई, खाना साँची अरूलाई, पाहुनालाई के जातिलाई भन्थे। अहिले खाने बेला टुप्लुक्क आइपुग्छन्, काम गर्ने बेला आफै भिड्नुपर्छ। त्यो ईश्वरलाई पनि केही मतलब छैन। आफू उहाँ जति बेला पनि खाएर मोटाएर यत्रो भएर चाहिँ लसुन दुब्लाएर खत्तम भइसक्यो। के गर्नु? फेरि यहाँ फोन आए जस्तो छ। नमो नारायण हजुर।
तेरो छोरो हाम्रो कब्जामा छ, 1 करोड रुपियाँ चाहियो यदि छोरो जिउँदो चाहन्छस् भने।
को बोल्या? यसरी जिस्केको मलाई मन पर्दैन है नमो नारायण।
ए बुढो, त छप्की होस् र तँसँग जिस्किनलाई। तेरो छोराको आवाज सुन, ल बोल बोल।
नभिडिकन भन्न सक्दैनौ भने।
होइन, तँ कहाँ छस्?
यो साका भन्ने डाँकाले एकछिन काका कहाँ जाउँ भनेर भाका हालेर लिएर आयो। अहिले त खान पनि दिँदैन, टोयलेट जान पनि दिँदैन, हात खुट्टा बाँधेर राखिरहेको छ। ए बा, अलिकति खानेकुरा ल्याइहाल न, भुँडी धसेर कलकत्ता देखिसक्यो।
ओए खाना अकाल, कति वर्ष छ तेरो त्यो भुँडे भकारीमा? साकालाई फोन they.
1 crore मात्रै।
तेरो बाउले राख्ने दिएको थियो र मलाई 1 करोड? तँलाई फुटिया कौडी पनि दिन्न, छोडे छोड, नछोडे नछोड। नमो नारायण। भर्सक त तै पाल त्यो खानाको काललाई, मलाई यहाँ बेहाल बनाइरहेछ। जे जे मन लाग्छ गर, मैले पैसा दिन्छु भन्ने भर चाहिँ नपर, बुझिस्? नमो नारायण। यस्तालाई।
हेलो हेलो, फोन काट्यो। सुनिस् तेरो बाबुले के भन्यो?
सुने, पहिला मलाई उठाइदेऊ न। बाले त तिमीहरूसँगै बस भने, तिमीहरूलाई पाल भने, अब मलाई खानेकुरा पनि देऊ, अब म तिमीहरूसँगै बस्ने हो। डोरी खोल्दै छिटो।
बस्छस् बच्चा, तँलाई पाल्ने ठेक्का हामीले लिएको छ र? जोगीको घरमा सन्यासी पाहुना।
ए बा, मेरो अपहरण गरेर साका भनी डाकाले 1 करोड माग्या भए के गर्नुहुन्थ्यो?
के गर्नु भन्नु नि, के के गर्थे गर्थे। मोराहरूले योजना मात्र बनाए, कार्यान्वयन हुनै दिएनन्। नमो नारायण, एउटा सोचो अर्को हुन्छ।
यी बाले पनि बुझ्ने कुरा त कहिले गर्दैनन् भने। कसको फोन आयो फेरि? ओहो, फेरि अर्को दशा। यो साली कट्टुको महादशाले त कहिले नछोड्ने भयो। हेलो
ईश्वरजी, त्यो एग्रिमेन्ट पेपर पढ्नुभयो त? के विचार गर्नुभयो त?
अहिले म अपहरणमा परिरहेको छु। 1 करोड रुपियाँ फिरौती मागेको छ। यही बेला तपाईँले मलाई फोन गर्नुभयो, मुख्य योजनाकार तपाईँ नै हो भनेर पुलिसलाई पोल लगाइदिन्छु।
के भन्नुभयो ईश्वरजी?
हेलो हेलो, फोन काट्यो। यो संसारमा सोझो मान्छे हुनु पनि कामै रहन्छ। यो दुनियाँमा बुनिया भन्दा लड्डु किन महँगोमा बिक्छ भनेर बल्ल थाहा पाएँ। सिधा काम सिधा कुरा गरेर केही पत्तो लाग्दैन यहाँ। नखुम्च्याइकन नबङ्गाइकन केही नहुने रहेछ। बल्ल थाहा पाएँ कला।
ए बाबु।
हजुर।
अब
ए हजुर, ल न, मेरो भुइँचालोले घर भत्काइदियो, बाढीले खेत सबै बगाइदियो, बालबच्चा सानसाना छन्, के गर्ने हजुर? खान नपाएको 4-5 दिन भइसक्यो, यसो केही सहयोग गरौँ न हजुर।
तिमी?
पार्ट टाइम हजुर, बिहानको र बेलुकाको ड्युटी चाहिँ यसमा छ मेरो।
ए अनि त्यसो भए बाबुको यो पसल पनि यसो गरेर त होला नि?
हो बा हो।
ल ठिक छ, प्रगति एकदम राम्रो रहेछ, दुःख गरेर रहेछौ। अनि बाबु यता कतै यसो कोठा खाली छ त?
कोठा खाली यता कतै ए छ छ, यहाँबाट 200 मिटर अगाडि जानुहोस्, त्यहाँ चोक आउँछ, त्यही चोकको यतापट्टि खडानन्द शिवाकोटीको एउटा घर छ, त्यहाँ आज कोठा खाली भएको छ।
ए हो र बाबु, अब यतै यसो एउटा कोठामा बसेर छोरी खोज्नु पर्ने छ कि मेरो। अनि बाबु आज 10-5 को ड्युटी छैन? सरकारी बिदा त होइन आज।
सिद्धियो बा सिद्धियो, त्यता सिद्ध्याएर यता आएको।
ए एकदम राम्रो रहेछ। अनि बाबुको राति राति अर्काको झ्याल चढ्ने, पर्खाल चढ्ने, घर चढ्ने ड्युटी त छैन नि बाबुको?
ए बा जिस्किनुहुन्छ।
म त यस्तै हो। ल त बाबु अहिले म जान्छु।
ए ल ल।
कसको घर रे बाबु?
खडानन्द शिवाकोटी।
ए खडानन्द शिवाकोटी, खडानन्द शिवाकोटी।
पुलिसले चाहिँ कसरी थाहा भयो यार?
मैले भनेर। त नचाहिँदो नचाहिँदो काम गर्ने।
What? तँलाई सबै थाहा थियो?
थाहा हुँदैन त, धन्न मलाई मात्रै थाहा भयो, अरू कसैलाई थाहा भए त पनि त्यही साकासँग जेलमा बसेर आटा खाँदै हुन्थिस्। तेरो त्यो बुद्धि छ नि, कुमतीतिर लाग्या देखेर नि मलाई अति रिस उठ्छ के।
सरी मुने, पैसा एकैचोटि झ्याप्प आउँछ भनेर नि।
अनि पैसा कमाउन अपराधै गर्नुपर्छ? हेर, जुन छुन्छु भनेर धुरी चढेर हुँदैन।
You're right, अबदेखि म यस्तो गर्दिनँ। तर त्यो साकाले मेरो नाम पनि पुलिसमा पोलिदियो भने के हुन्छ होला है मुने?
केही हुँदैन। यहाँ हेर तेरो फोन, यही मोबाइलले छ नि त्यो साकाले तँलाई सुनाएको योजना मैले खिचेर पुलिसकोमा पठाइदिएँ।
होइन के भन्छ यो? त्यो साकासँग योजना त मैले बनाएको हो नि त यार, तैँले बर्बाद बनाइस्।
कस्ती रहेछ यो, चाहिने ठाउँमा दिमाग लगा न, जहिले नचाहिने नचाहिने ठाउँमा दिमाग डुलाएर बस्ছি। त्यो साकाले बनाएको योजना तेरो मोबाइलले खिचेपछि तैँले खिचेको भएन? यदि पुलिसले सोधिहाल्यो भने पनि त्यसले चाहिँ मुखमा रुमाल बाँधेर योजना बनाइरहेको रहेछ, त्यही बेलामा मैले खिचेँ भन्न।
हो त है, बल्ल भने तैँले अहिले सही कुरा गरिस्। म त यो कुरो सोच्दै नसोचिरह भने कस्तो मेरो दिमाग। Thank you so much मुने, तैँले मेरो ज्यान बचाइस् यार। I love you Boxy.
I love you too.
अरे केटीले केटीलाई I love you रे, यस्तो जमाना आइसक्यो। यही पाराले त मेरो बिहे हुँदैन होला।
म विदेश गएको मौका पारेर मेरो ल्यान्ड एक फिट मिचिहालेछ। कसले बनाएर छ यो घर? यसलाई घरमै गएर कुरो नगरिकन भएन। ओहो, हाउसमा त छिर्न त छिरिहाल्यो, कतै डग पो पाल्या छ कि? भएको भए त घुकिहाल्थ्यो होला नि।
कसलाई खोज्नु भएको होला?
यो घर तपाईँले बनाउनु भयो हो?
मैले होइन, मिस्त्रीहरूले बनाउनु भएको।
साह्रै राम्रो बनाएछन्। म चाहिँ तपाईँको छिमेकी, युरोपमा बस्थेँ, भर्खरै आएको।
ए खुसी लाग्यो, नाइस टु मिट you. अनि किन खोज्नुभयो त मलाई?
परिचय, यसो छिमेकीसित परिचय गरौँ भनेर नि। मेरो नाम चाहिँ Dhoj Bikram Thapa. By the way,
म खडानन्द शिवाकोटी। खुसी लाग्यो तपाईँसँग भेटेर।
उहाँ चाहिँ तपाईँको छोरी?
कहाँ छोरी, बरु तपाईँको अनुहार चाहिँ उहाँसँग मिल्ला मिल्ला जस्तो छ। शिखा, उहाँसँग लिखाएको कुरा म गर्छु, तिमी चाहिँ खुरुक्क भित्र जाऊ।
बाई।
बाई।
यता यता, कता उता, उहाँ भाडावाला, म घरवाला, कुरा के होला?
तपाईँको चाहिँ पारा के होला? अम्लो ठड्याएर कुरा गर्छु म। म युरोपमा बस्या मौका पारेर मेरो एक फिट जग्गा मिच्ने?
मैले तपाईँको जग्गा मिच्नु मलाई के खाँचो? बरु जग्गाले आफै कतै मिचो होला नि, के थाहा।
हेर्नुहोस्, म पनि यहाँको स्थानीय मान्छे हुँ, सैनिक सेवाबाट अवकाश पाएको मान्छे।
सैनिक सेवाबाट अवकाश पाएको अनुभवको धक्कु लाएर तपाईँले के मलाई गोली हान्ने?
तपाईँको यस्तै बोली हो भने आज नभए पनि भोलि चल्न सक्छ गोली। तपाईँको त्यो पर्खाल भत्काइहाल्नुहोस्, भोलि म पर्खाल लगाउँछु त्यहाँ। मेरो नाम ध्वज विक्रम थापा, अम्लो ठड्याएर कुरा गर्ने बानी छ मेरो, राम्रोसित चेतना भया।
के को राम्रोसँग चेतना भया? बरु पिण्ड खाने उमेरमा जाऊ न काँसी र गया। कस्ता कस्ता मान्छे आइलाग्छन्। होइन, यो घरको वास्तु त राम्रो छ भन्थे, आएदेखि सङ्कटै सङ्कट, फेरि कहाँबाट आइलाग्यो यो महासङ्कट? नमो नारायण।
अनि बाबुको राति राति अर्काको घर।
मैले पुलिसलाई पठाइदिएँ।
होइन, के भन्छ यो?
शिखा, तिमी भित्र जाऊ, म उहाँसँग कुरा गर्छु।
ओहो, तिमी?
हजुर, पार्ट टाइम, बिहानको र बेलुको चाहिँ एक।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमा।